आमेन।
आमेन है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा है। स्तुति, प्रशंसा, आराधना चाहिँ कसको लागि? परमेश्वरको लागि। वचन चाहिँ कसको लागि भन्नुहोस्? मेरो लागि।
मेरो लागि।
आमेन।
आमेन।
आमेन है। म तपाईँहरूलाई सोध्न चाहन्छु है, अस्ति हाम्रो अङ्कल आएर होइन, पास्टर आएर वचन बाँड्नु भएको थियो। अनि म तपाईँहरूलाई सोध्न चाहन्छु, अस्तिको पालि हामीले के चाहिँ वचन सुनेका थियौँ त? स्ट्राटेजी। आमेन। अनि कुन चाहिँ राजाको बारेमा थियो भन्नुहोस् त बहिनीहरू, कुन चाहिँ राजाको बारेमा थियो? आमेन। राजा यहोशापात है। आमेन। भाइले 80% मिलायो है। अब 20% कतिको कतिमा थियो?
दोस्रो इतिहास 20।
यस, दोस्रो इतिहास 20 अनि आमेन।
1देखि।
ल ताली है तपाईँहरूलाई, किन नभए एक्युरेट भन्नुभयो है। आमेन। जब हामी वचन सुन्छौँ त्यो वचन बिर्सिन्छ, तर यदि हामीलाई टाइटल मात्र थाहा भयो भने पनि हामीलाई चाहिँ वचन याद हुँदछ। आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई महिमा भएको छ। आमेन। अनि कसरी चाहिँ राजा यहोशापातले चाहिँ के गरे त, कसरी चाहिँ उनले रणनीतिहरू बनाए होइन, जबकि उनको बाबाले चाहिँ यहोशापातको राजाको बाबाले चाहिँ एकदम स्ट्रङ किङडम बनाउनु भएको थियो, स्ट्रङ बलियो आर्मीहरू बनाउनु भएको थियो। तर पनि उनले त्यो कुरा भन्दा नि उनले कसको खोजी गरे त्यस्तो समयमा? परमेश्वरको खोजी गरे, परमेश्वरको होइन के गाइडेन्सलाई खोजी गरे। आमेन। कति आशिषमय वचन थियो है। म एकदम आशिषित भएँ, तपाईँहरू पनि आशिष भएको छ भनेर म विश्वास गर्छु। अनि अब हामी आजको वचनमा जाउँ है त। आजको वचन चाहिँ त्यो वचन हो जुन कुराले गर्दा आज तपाईँहरू म यहाँ छौँ। यदि यो कुरा हाम्रो जीवनमा नभए भए आज तपाईँहरू मैले प्रभुलाई चिन्ने पनि थिएनौँ र हामी मण्डलीमा पनि हुने थिएनौँ। त्यो के होला? त्यो के होला? आज जुन कुराले गर्दा तपाईँहरूमा आज मण्डलीमा छौँ, जुन कुराले गर्दा आज हामीले उहाँलाई ग्रहण गरेका छौँ, त्यो के होला त? के कारणले गर्दा तपाईँ आज यहाँ हुनुहुन्छ भन्नुहोस् त? अनुग्रह हो के? अरू?
सुसमाचार।
सुसमाचार हो के? त्यो पनि हो एक हिसाबले। अरू?
उद्धार।
उद्धार। आमेन। अरू? त्यो चाहिँ गवाही हो। आमेन। गवाहीको कारणले गर्दा आज तपाईँहरू म यहाँ छौँ। यदि हाम्रो जीवनमा गवाही नभए भए हामी यहाँ हुँदैन थियौँ, 100% हामी हुँदैन थियौँ। तर प्रभुले हामीलाई त्यो गवाही दिनुभएको छ जुन गवाही कारणले गर्दा आज तपाईँहरू म कहाँ छौँ? मण्डलीमा छौँ। आमेन। अनि आजको वचन शीर्षक प्रभुले हामीलाई के दिनुभएको छ त? जीवन गवाही। आमेन। के दिनुभएको रहेछ त? जीवन गवाही है। अनि त्यो पछाडि फोटो हेर्दा तपाईँलाई को जस्तो लाग्छ? पछाडिको ब्याकग्राउन्ड हेर्नु त, सारा र अनि अब्राहम। अनि हातमा समातिरहेको छोरो को हो? इस्माइल, इसाक होइन? इस्माइल त होइन नि। आमेन। इसाक चाहिँ प्रतिज्ञाको छोरो थियो। आमेन। अनि उनले जब प्रतिज्ञाको छोरो पायो भने त बाउआमा सारा र अब्राहम कति रमाइलो भएको छ। आमेन। अब हामी वचनमा जानुभन्दा अगाडि शीर्षकलाई बुझौँ है त। हुन्छ, वचनमा जानुभन्दा अगाडि हामी शीर्षकलाई बुझौँ है त। अब मलाई भन्नुहोस् मेरो भाइहरू, गवाही भनेको के हो? गवाही भनेको के आमोस? टेस्टिमोनी भन्छौँ नि, आशिष। ओके दिपक, what is गवाही?
परमेश्वरको अनुग्रह। परमेश्वरको अनुग्रह।
परमेश्वरको अनुग्रह। बहिनीहरू, के हो गवाही भनेको?
जीवन परिवर्तन।
जीवन परिवर्तन। ओके, अरू?
परमेश्वरले हाम्रो लागि गर्नुभएको।
आमेन। अरू केही छ? गवाही भनेको चाहिँ के हो त? तपाईँले भन्नुभयो ठिक छ है, मिलेर भन्दिनँ, किन तपाईँले जे जे भन्नुहुन्छ सबै त्यसलाई गवाही नै भन्छ। तर वास्तवमा गवाही भनेको चाहिँ प्रमाण भन्छ। आमेन। के हो? प्रमाण। अर्को भाषामा गवाहीलाई के पनि भन्छ? साक्षी पनि भन्छ। होइन? साक्षी भनेको के हो? मेरो पक्षमा कसैले बोलिदिने। अब आमोसले मेरो पक्षमा बोल्यो भने आमोस अरूको निम्ति मेरो लागि के भयो? साक्षी भयो। आमेन। गवाही भनेको चाहिँ के हो त? एउटा साक्षी, एउटा प्रमाणलाई चाहिँ के भनिन्छ त? गवाही भनिन्छ। आमेन। अनि गवाही नै एउटा त्यस्तो कुरा हो जसले चाहिँ सत्यलाई प्रमाणित गर्दछ। मान्नुहुन्छ? गवाहीले चाहिँ के गर्छ? सत्यलाई प्रमाणित गर्दछ। आमेन। यो के को फोटो होला यसो याद गर्नुहोस् त।
ल के अरे? वकिल।
वकिल। ओके, यो चाहिँ एउटा कोर्टको फोटो होइन, यो चाहिँ एउटा के हो त? कोर्ट। कोर्टलाई के भन्छ? अदालत। अदालतको फोटो हुन्छ है। अदालतमा दुईजना हुन्छ हो, अनि दुवैले चाहिँ आफू सत्य हो भन्नको निम्ति के प्रमाणित के चाहिँ पेस गर्दछ त?
गवाही।
गवाही पेस गर्दछ नि, होइन? दुवैले गवाही पेस गर्दछ। अनि कसको गवाही चाहिँ धेरै हुन्छ त्यसले चाहिँ के प्रमाणित गर्दछ त? यो व्यक्ति चाहिँ सत्य रहेछ, यसले चाहिँ न्याय पाउनुपर्छ, अर्को चाहिँ झुटो रहेछ, त्यो चाहिँ दोषी रहेछ, त्यसलाई चाहिँ के हुनुपर्छ? कारवाही हुनुपर्छ भनेर बल्ल जजले के गर्छ? गवाही अनुसार के गर्दछ त?
निर्णय गर्दछ। आमेन।
आमेन।
गवाही त दुवै पक्ष लिन्छ, झुटो व्यक्तिले पनि गवाही दिन्छ म सत्य भनेर, सत्यले साँचो व्यक्तिले पनि गवाही दिन्छ म सत्य भनेर। तर वास्तवमा जसको चाहिँ स्ट्रङ गवाही छ, जसको चाहिँ बलियो छ गवाही, जसको चाहिँ प्रमाण बलियो छ, त्यो व्यक्तिले चाहिँ के गर्दछ त? जित्दछ। आमेन।
आमेन।
आमेन। अनि गवाहीले ठ्याक्क के प्रमाण गरिदिन्छ? को चाहिँ व्यक्ति सत्य हो र को चाहिँ व्यक्ति झुटो हो भनेर। आमेन। अनि गवाही नै एउटा यस्तो कुरा हो जसले एकअर्का बिच, साथीभाइ बिच, होइन, श्रीमान श्रीमती बिच, अनि होइन, के बिल्डअप गर्दछ त? के चाहिँ बिल्डअप गर्दछ? विश्वास बिल्डअप गर्दछ। भन्नुहोस्, के बिल्डअप गर्दो रहेछ त? विश्वास, ट्रस्ट बिल्डअप गर्दछ है। यदि एउटा श्रीमान श्रीमतीको सम्बन्धमा कुनै किसिमको गवाही छैन भने त्यहाँ विश्वास हुँदैन, होइन? जस्तै मानौँ उदाहरणको लागि, मेरो श्रीमतीले मलाई किन विश्वास गर्छन्? किनकि उसँग चाहिँ मेरो गवाही छ। के गवाही छ त? म पहिला यस्तो यस्तो थिएँ, अब मैले उसलाई प्रमिस गरेँ, मैले छोडिदिएँ, त्यो सबै कुरा छोडिदिएँ, अनि मैले अहिलेसम्म त्यो कुरा गरेको छैन, अनि उसले त्यो कुरा थाहा पनि छैन। यसको मतलब हामी श्रीमान श्रीमती बिच के भइरहेको छ त? एउटा विश्वास उत्पन्न भइरहेको छ। आमेन। भनेपछि अनि साथीभाइहरूमा पनि जब एउटा गवाही हुन्छ, त्यसले चाहिँ के उत्पन्न गर्दछ त? विश्वासलाई उत्पन्न गर्दछ। आमेन। अनि गवाही भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट हो, हरेक कुरामा चाहिँ गवाही चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आमेन। अनि जुन सम्बन्धमा गवाही हुँदैन त्यो सम्बन्धमा विश्वास पनि हुँदैन। मान्नुहुन्छ?
आमेन।
हामी मान्छौँ नि, होइन? जुन सम्बन्धमा गवाही हुँदैन त्यहाँ विश्वास पनि अलिक गाह्रै हुन्छ है। आमेन। बुझ्नु भएको छ? अनि गवाही चाहिँ जीवनको एकदमै इम्पोर्टेन्ट कुरा हो, विशेष गरी हामी क्रिस्चियनहरूको निमित्त। आमेन। एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसैले गर्दा आज हामी क्रिस्चियनहरू, हाम्रो गवाही एकदम इम्पोर्टेन्ट भएको कारणले गर्दा आज हामी क्रिस्चियनहरूको एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ हामीले सम्हाल्नुपर्ने कुरा के हो? हाम्रो बोलीचाली कस्तो छ, हाम्रो रहनसहन कस्तो छ, हाम्रो व्यवहार कस्तो छ है। यो कुरा चाहिँ हामीले एकदमै याद गर्नुपर्दछ, किनकि यही कुराले चाहिँ हामी ख्रिस्टमा छौँ भन्ने कुराको हामीले गवाही दिइरहेको हुन्छ। हामी यही कुराले चाहिँ हामीले अन्य जातिहरूको माझ हामीले के गवाही दिइरहेका हुन्छौँ त? हामी चाहिँ मण्डली जान्छौँ। हामी यही कुरा हाम्रो रहनसहन, हाम्रो बोलीचाली, हाम्रो व्यवहार, हाम्रो हेराइ, हाम्रो सुनाइ, हाम्रो गराइ, यी सबै कुराले चाहिँ के कुरा प्रमाण गरिरहेको हुन्छ त? म चाहिँ मण्डली जान्छु र मैले चाहिँ वचन सुनिरहेको छु, मैले चाहिँ परमेश्वरलाई पछ्याइरहेको छु भनेर गवाही बनाउँदछ। आमेन। त्यही कारण एउटा क्रिस्चियन भएपछि आफ्नो सबै कुरालाई एकदम ध्यान दिनुपर्छ, किनकि हामीले गर्ने हरेक कुराले हाम्रो गवाहीलाई बनाउन पनि सक्छ र हाम्रो गवाहीलाई अरू व्यक्तिहरूको माझ बिगार्न पनि सक्छ। त्यही कारण हामी कस्तो बोल्छौँ ध्यान गरौँ, के बोल्छौँ ध्यान गरौँ, के हेर्छौँ ध्यान गरौँ, कस्तो व्यवहार अरूसँग गर्छौँ ध्यान गरौँ, एकदमै इम्पोर्टेन्ट छ। आमेन।
आमेन।
अनि त्यही गवाही मार्फत नै हामी के गर्दछौँ त? ख्रिस्टको प्रचार हामी गर्दछौँ र उहाँको साक्षी पनि हामी हुँदछौँ। आज हामी प्रत्येकजना ख्रिस्टको साक्षीहरू हौँ हो। आमेन। हामी सबैजना ख्रिस्टका प्रमाणहरू हौँ। किन हौँ त? किनकि हाम्रो जीवनमा केही न केही गवाहीहरू छ। आमेन। अनि त्यही गवाहीले हामी के गर्छौँ? सुसमाचार प्रचार गर्छौँ। गवाही नै छैन भने के सुसमाचार प्रचार गर्ने, होइन? गवाही छ त सुसमाचार प्रचार गर्छौँ, गवाही नै छैन भने चाहिँ के सुसमाचार प्रचार, कसरी प्रचार गर्ने? जब तपाईँसँग गवाही हुन्छ तपाईँले गएर साथीलाई भन्न सक्नुहुन्छ, होइन? हेर त, म पहिला यस्तो जीवनमा यस्तो थिएँ, मेरो जीवनमा धेरै समस्याहरू थियो, यस्तो थियो उस्तो थियो, कति गाह्रो छ त, तर मैले चर्चको बारेमा सुनेँ, मैले विश्वास त गरिनँ, त्यही पनि मैले सोचेर ठिक छ एकचोटि चर्च जाउँ न त के हुँदो रहेछ हामी हेरौँ भनेर म गएँ। अनि म चर्चमा गएँ, साँच्ची नै म चर्चमा गएको त मेरो सबै समस्याहरू समाधान भयो। मैले प्रभुको वचनमा मैले उहाँलाई ग्रहण गरेँ। आज जे जे कुराहरू मेरो जीवनमा समस्याहरू त्यो कुनै पनि समस्याहरू छैन, तिमी पनि जाऊ न एकचोटि चर्च गएर हेर, बुझ, ग्रहण गर्नुपर्छ भने छैन, बाइबल पढ्नुपर्छ भने एकचोटि जाऊ न गएर बुझ न भनेर। त्यो चाहिँ के हो त? त्यो भन्नु चाहिँ गवाही हो। अनि गवाहीद्वारा चाहिँ हामी के गर्छौँ त? परमेश्वरको प्रचार पनि गर्छौँ। आमेन। अनि गवाही चाहिँ एउटा मलाई पहिलेसम्म भन्नुहोस् त, हाम्रो आत्मिक हतियार भनेर केलाई भन्दछ? प्रार्थना। ओके, एफिसी 6मा छ, एफिसी 6को 6देखि छ, भन्नुहोस् त। एफिसी 6मा लेखेको छ हाम्रो आत्मिक हतियारको बारेमा पावलले भन्नुहुन्छ। के के हो त त्यो?
सुसमाचार।
सुसमाचार। ओके, एफिसी 6 पढ्नुहोस् त बाहिरको मान्छेहरूले। एफिसी 6को मेबी 10देखि होला, त्यसरी हेर्नु त मलाई याद भएन कि 10 कि 15 छ। आत्मिक हतियारको बारेमा उल्लेख गरिएको छ। पाउनुभयो एफिसी? हाम्रो दाइले पाउनु भएको छैन, हाम्रो दाइले नै पढ्नु होला।
6 कति?
6को 10तिर।
6को 10।
6:10। परमेश्वरको हात हतियार। ल म पढिदिन्छु, मैले पाएँ र ट्याक्क सुन्नुहोस् है। एफिसी 6:10 छ। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्ने र परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। यसकारण परमेश्वरका सारा हात हतियार उठाए। यहाँ भन्दा हाम्रो आत्मिक हात हतियारको बारेमा कुरा गरिएको छ यहाँ। यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाटा लाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गर। यहाँ चाहिँ के लेखेको छ त? आत्मिक हात हतियार। हाम्रो लडाइँ चाहिँ संसारको विरुद्ध होइन, संसारको शासकहरूको विरुद्ध होइन, तर हाम्रो लडाइँ त स्पष्ट हो, स्वर्गीय होइन, स्वर्गीय के अरे यहाँ के लेखेको छ त? स्वर्गीय स्थानमा भएको दुष्ट आत्मिक सेनाहरूको विरुद्ध हो। आमेन। अनि पावलले यहाँ हतियारको पनि जिक्र गरेको छ। आमेन। अनि यहाँ कति हतियार दिएको छ। अब म तपाईँलाई के भन्न चाहन्छु भने यो हतियारहरू बाहेक अब एउटा हतियार छ, एउटा हतियार पनि हो जो हामी शैतानको विरुद्ध हामी लड्न सक्छौँ। त्यो हतियार अब हामी पढ्दैछौँ, हामी हेर्दैछौँ। त्यो के रहेछ त? यो हतियार बाहेक अर्को हतियार पनि के रहेछ त? अब जीवन गवाही। गवाही पनि हाम्रो आत्मिक हतियार हो। आमेन। कसरी भन्नुहुन्छ होला? अब वचनमा हामी हेरौँ त। प्रकाशको पुस्तक 12:10-12 हेर्नुहोस् है। अनि मैले स्वर्गमा यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रो दाजुभाइहरूलाई दोष लगाउने तल फ्याँकेको छ, जसले दिनरात हाम्रा परमेश्वरको सामु उनीहरूलाई दोष लगाउँथ्यो। अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा जिते। आमेन। के लेखेको छ त? थुमाको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा चाहिँ उनीहरूले शैतानलाई जिते। अनि मृत्युसम्म उनीहरूले आफ्नो प्राणहरूलाई प्रेम गरेनन्। यसकारण हे स्वर्गहरू र तिनमा बास गर्नेहरू हो, रमाऊ। पृथ्वी र समुद्रका बासिन्दाहरूलाई हाय, किनभने शैतान रिसले आगो भएर तल तिमीहरूकहाँ आएको छ, किनकि त्यससँग सबै छोटो छ भनेर थाहा छ। भनेपछि शैतानलाई के गरेर यहाँ जितेको छ त? थुमाको रगत प्लस गवाहीद्वारा। आमेन, आमेन। अनि जीवन गवाही चाहिँ हाम्रो प्रमाण हो, जसद्वारा हामी चाहिँ के गर्छौँ, समाजमा, इष्टमित्र होइन, घर परिवारमा सबैमा चाहिँ हामी ख्रीष्टको सुसमाचार प्रचार गर्दछौँ। सबैलाई येशू नै परमेश्वर हुनुहुन्छ, उहाँ नै जीवित हुनुहुन्छ, उहाँ नै मुक्तिदाता, उद्धारकर्ता, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन भन्ने कुरा तपाईँले मैले के गर्छौँ त? आफ्नो गवाहीद्वारा हामी प्रमाण दिँदछौँ। आमेन, आमेन। अनि तपाईँलाई थाहा छ एउटा।